यो अहिलेको साधारण सभाबाट तपाईहरुका मागहरू के हुन्, अहिलेका नीतिगत रूपमा रहेका समस्या के हुन्, तपाईहरु औल्याउनुहोस्। हामी सरकार व्यवस्थापिका संसद समितिको मान्यज्यू यहाँ हुनुहुन्छ, सुशासन समितिको, हामी छलफल गरेर यहाँभित्र रहेका अहिलेको परिवर्तित सन्दर्भमा सुधार गर्नु पक्षहरूलाई हामी सुधार गर्नेछौँ। कोटा प्रणाली आवश्यक हो। हामीले चाहिँ हाम्रो व्यावसायिकता छ, हामीले यसलाई निर्यात गर्नुपर्छ, हाम्रो हस्तकला त्योसँग जोडिएको छ, हाम्रो प्याटर्न छ, यसलाई बढाऊ। तपाईँहरूको कति माग, आउनुहोस्, छलफल गरेर अगाडि बढौँ। त्यसैले आम उपभोक्ताले पनि अनावश्यक बीचका उल्झनबाट चार पाँचवटा ठाउँबाट चाहिँ त्यो क्रस गरेर जाने कुरा जनतालाई मन्जुर छैन, उपभोक्तालाई मन्जुर छैन। यसमा पनि हामी छलफल गर्छौँ। कहाँबाट हो यसको चाहिँ डेलिभरी हुने, ल्याउनु पर्ने कसले, व्यावसायिकतामा कति दिनुपर्ने, निर्यात कति गर्नुपर्ने, यी सबै पक्षहरूमा हामी तपाईँ बसेर छलफल गरेर सुधार गर्नु पक्षमा सरकार तपाईँहरूको साथमा रहेको छ। र यो सभाले अहिलेको नेपाली बजारमा सुन जस्तो अत्यन्त महँगो धातु जोसँग तपाईँहरूले व्यावसायिकता गरिराख्नु भएको छ, त्यो व्यावसायिकतालाई सुनिश्चित गर्ने गरी, यसको मर्यादालाई कायम गर्ने गरी, नेपाली उपभोक्ताले पनि त्यसलाई विश्वास भरोसा गर्ने गरी, तपाईँहरूले पनि आफ्नो व्यावसायिकतालाई बढाउने गरी गर्नुपर्ने काममा आवश्यक निर्णय गर्नुहोस्। त्यसमा बसेर अत्यन्त सकारात्मक रूपबाट धेरै यसमा लामो बहस गर्नुपर्ने छैन, जे विषय छन् त्यसलाई समाधान गरेर अगाडि बढ्न म सरकारको तर्फबाट तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै अरू बाँकी कुरा हाम्रो माननीय सभापतिज्यूले यहाँहरूको लामो समय यहाँहरूका कुराहरू सुनेर उहाँहरूले पनि आवश्यक निर्णय गर्नुहुनेछ।